मजा छ क्या, उपर देख्न सक्नुहुन्छ तपाईँले कस्तो मजाले चरिरहेको छ गोरुहरू है। ल हाम्रो तुप्पाहरू पनि श्रमदानमा जाँदै हुनुहुन्छ खोलामा, बाटो बिगारेको बाटो बनाउनुको लागि।
अब जाली भएर भने मात्रै बाटो देखिन्छ न, अब यो पुरानै साबिककै मूल बाटो।
साथीहरू सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ एपिसोड नयाँ ब्लग्समा। योभन्दा अलिक अगाडिको ब्लग्सहरू चाहिँ मेरो कन्टिन्यू चाहिँ कस्तो खालको थियो भन्दाखेरि यो वर्षाको कारणले गर्दाखेरि क्षति पुर्याएको, त्यसलाई श्रमदान मार्फत केही सामान चाहिँ साथ सहयोग गरेको भिडियो आइरहेको थियो। अनि आज चाहिँ फेरि विशेष मेरो त्यही हो, कन्टिन्यू मेरो पहिलाकै रुटिनमा म फर्किसकेको छु। आज चाहिँ विशेष म गोठाला गर्दैछु। मेरो पछाडिपट्टि गोरुहरू पनि देख्न सक्नुहुन्छ यतातिर। अनि गोठाला गर्नुको लागि चाहिँ म आज यता बाटोतिर निस्किसकेको छु। अब यहाँबाट गोठाला गर्दै गर्दै जाने कुरा छ। अब यहाँबाट हेर्दै जाउँ कता कता गइन्छ। आज विशेष रोडभरि नै, रोड वरिपरि नै गोठाला गर्ने कुरा छ मेरो चाहिँ। अनि त्यस पछाडि आज चाहिँ मेरो पार्टनर चाहिँ गोठाला गर्ने पार्टनर पनि एकजना थपिएको छ। आज चाहिँ हाम्रो माथिहरूको कम्त्रीले पनि वस्तु फुकाउनको लागि गएको छ। केटो यहाँ परतिर वस्तु फुकाएर चाहिँ ल्याउँदैछ उसले पनि। उसको गोठ चाहिँ यहाँभन्दा मुनतिर यहाँ पर देखेको ठाउँतिर छ। केटोले गोरु फुकाएर ल्याउने बाटो भनेको अहिले यतैबाट ल्याउने हो। मेरो दुईवटा गोरु तारेर डिक यतातिर छ होइन। उसले फुकाउने गोरु भनेको चाहिँ यहाँ पर छ, तर यहाँबाट अलिक मलाई देखिएन। मेरो घर भनेको यहाँ मुनतिर छ। अनि यहाँबाट गोरु फुकाएर हामी चढाउँदै चढाउँदै लान्छौँ। पुरै मौसम हेर्नु यस्तो बादल लागिरहेको छ क्या, उसो छ। यहाँसम्म चाहिँ क्लियर क्लियर छ। यहाँ माथि चाहिँ पुरै बादल लागेर केही देखिँदैन। यहाँ माथितिर चाहिँ पुरै फेरि यति चाहिँ खुल्ला छ क्या यो एरिया, अनि यो यतातिरको एरिया चाहिँ खुल्ला छ। यो माथितिर चाहिँ तपाईँको पुरै बादल लागेर हेर्नु उसै भइरहेको छ। यो चाहिँ तारे गोरु एकदमै छुनमुन छुनमुन गरिरहेको छ आज। अरे यहाँ पर चाहिँ हाम्रो उपमेयरज्यू बिसन राई काका चाहिँ घर गएर बुइपाबाट फर्किँदै हुनुहुन्छ, दिक्तेलतिर जाँदै हुँदो रहेछ। अनि हाम्रो गोरुहरू चाहिँ पुरै भेला भइसकेको छ यतातिर। ल अब हामी मिलेर चराउने। अनि आज चाहिँ फेरि हाम्रो यहाँ खोलामा फेरि श्रमदान पनि छ क्या। अस्ति त्यो पानीले बिगारेको बाटोहरू चाहिँ फेरि श्रमदान मार्फत बनाउने भनेर चाहिँ हाम्रो चाहिँ अब बाउ जानुभएको छ। आज म गइनँ, म चाहिँ गोठाला गर्ने भनेर भनिरहेको छु। अब पछाडिदेखि केटोले झम्पल सम्पल लिएर आइरहेको छ, केटो गोठाला गर्दै त्यहाँनिर सघाउने भन्ने यसको चाहिँ सोच होला सायद। तर म चाहिँ गोठाला मात्रै गर्छु, गोरु गोठाला मात्रै गर्छु। गोरु गोठाला प्लस श्रमदान आज तेरो। ल ठिक छ। हामी गोठालाहरू आज दुईजना छौँ। यो कमद्रे पनि एकछिन पछाडि श्रमदानमा जान्छ होला गोरु हेर्दै भए पनि। अनि रेखा छ यतातिर, गुची गोठाला होइन, हाम्रो वडा सदस्यज्यू उहाँ झम्पल बोकेर आज श्रमदानको लागि पुरै उहाँ पहिरो भन्दा पनि त्यो खोलामा बाटो बनाउनु हिँड्नु भएको उहाँ चाहिँ हाम्रो वडा सदस्यज्यू यसरी चाहिँ लागि परिराख्नु भएको छ झम्पल बोकेर है।
म चाहिँ होइन है गोठाला, म त झम्पल बोकेर पहिरो बनाउन हिँडेको।
ल ठिक छ है, ठिक छ। अब आज चाहिँ म आइनँ, आज म गोरु गोठाला गर्ने हो। महिला चाहिँ तै मात्रै हो कि आज?
महिला त म मात्रै छु आज,
होइन, त्यो राम्रो छ नि, नेतृत्व राम्रो छ महिलाहरूको।
कोही छैन।
महिलाहरूको नेतृत्व राम्रो छ। पानी पर्दा पर्दा छ, पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ क्या।
पानी त आउँछ होला हौ,
श्रमदान गर्ने मान्छे पुग्यो भने कम्ती आउँदैन अरे त,
मान्छे नै छैन अहिले।
मान्छे छैन अरे त, जानुपर्छ अरे। यसो गर्ने पर्ने रेखालाई गोरु हेर्नु पठा त, श्रमदान गर। त्यसो गर्दा कसो हुन्छ? रेखा गोरु हेर्नु आइज होइन, कम्ती यो केटो श्रमदान गर्छ। ल हाम्रो तुप्पाहरू पनि श्रमदानमा जाँदै हुनुहुन्छ खोलामा, बाटो बिगारेको बाटो बनाउनुको लागि। मेरो चाहिँ घरबाट बाउ गइसक्नु भएको कारणले गर्दाखेरि म गइनँ। यसको पनि बाउ गएको छ, यो पनि आउनु पर्दैन होला खास। ए हो र, त्यसो भए त पऱ्यो त नि, त्यसो भए त हिसाब किताबमा त आउनु पऱ्यो त। हाम्रो श्रमदानको लागि चाहिँ जाँदै हुन्छ हाम्रो गाउँको मान्छेहरू जम्मा चारजना यतातिरबाट, उतातिर पनि पाँच छजना भेला हुनु भएको छ अरे। सम्भव भयो भने अलिक परतिर पनि जान्छ, श्रमदानको पनि भिडियो बनाउँछु म। गोरुहरू हाम्रो यतातिर चरिरहेको छ मजाले, केटो तलतिर छ। लुडो खेल्नु न तर म नखेल्ने लुडो, लुडो हान्नुपर्छ कहाँ?
उता पर खेल्नु पर्छ क्या, उता बसेर
लु हिँड्नु उता जाऊँ, गोरु आउँछ त्यतै खेलौँ। हामी चाहिँ अलिक परतिर गएर एकछिन टाइम पासको लागि लुडो खेल्ने कुरा भयो दुई भाइको। अब गोरु चाहिँ पछाडिबाट चढ्दै चढ्दै आउँछ होइन, गोरु यतै आउने हो, उता जाँदैन गोरु, यो बाटोबाट चढाउने हो। श्रमदानको लागि जाँदैछ केटो अलिक अगाडि अगाडि गएको छ। हामी चाहिँ पर बसेर त्यहाँ परतिर बस्ने ठाउँ छ, त्यहाँ बसेर एकछिन लुडो खेल्ने भन्ने कुरा छ। सम्भव भने हामीदेखि श्रमदानसम्म पनि पुग्छौँ। श्रमदान चाहिँ धेरै टाढो त होइन, परतिर होइन, तर गोरु गोठाला मान्छे श्रमदानमा जाँदाखेरि गोरुले फेरि बाली खाइदियो भने तनाव हुन्छ। यहाँको भ्यू चाहिँ यति बवाल देखिन्छ नि होइन, सबैतिर हेर्नु त यस्तो जङ्गल छ कि यो पुरै जङ्गलले गर्दाखेरि यहाँको भ्यू चाहिँ यति बवाल देखिन्छ नि, सरर खालको कहाँ जङ्गलमा हिँडे जस्तो देखिन्छ क्या यहाँको।
यो पनि गएछ है बाटो।
अब हाम्रो यहाँ लुडो जान्छ गेम, लुडो लगाइहाल्छ। श्रमदान कहिले नछोड्ने श्रमदानले हो नि त। हाम्रो टोलीहरू यता फेरि पारी गाउँको टोलीहरू श्रमदानको लागि जाँदै हुनुहुन्छ। हाम्रो यहाँ लुडो चलिरहेको छ, तर यो गेम कहिले हुने भन्ने कुरा यहाँनिर टुङ्गै भएको छैन, पुरै तनाव रहेछ। ल बादल लागेको छ श्रमदान गर्नुको लागि। आज मौसम राम्रो छ है, घामसाम केही छैन आज, घाम पानी के अरे घाम लागेको छैन, पानी पनि परेको छैन कि, शीतल छ मौसम। ल राम्रो छ है। ल हाम्रो चाहिँ लुडो चल्दैछ। ल भर्खरै चाहिँ हामी लुडो खेलिसक्यौँ, तर लुडो खेल्दाखेरि हाम्रो गोरु चाहिँ कता पर्छ भन्ने कुरा टेन्सन भइरहेको छ र केटो पर कुद्दैछ, पर केटो चाहिँ जाँदैछ कुद्दै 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 गोरुको लागि। देखिन्छ छैन? ए गोरु चाहिँ त्यहीँ परै रहेछ, जो चरिरहेको रहेछ मजाले, कि कता कता भन्ने कुरा छ। श्रमदान चाहिँ यहाँ परतिर हुँदैछ। अहिले भर्खरै लुडो खेल्यौँ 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 होइन। केटोसँग हुँदाखेरि चाहिँ जहिले हामी दुई भाइ हुँदाखेरि चाहिँ प्रायः जस्तो लुडो हान्छौँ क्या, दुईजनाले टक्क बस्ने होइन, अनि दुईजना गएर गोठाला गर्ने, गोरु चरिरहेको हुन्छ, अनि लुडो हान्यो बस्यो, टाइम पास मजाको हुन्छ दुईजना हुँदाखेरि चाहिँ। यहाँ खेलिरहेको थियौँ लुडो खेल्ने ठाउँ पनि फेरि ठाउँ ठाउँमा हाम्रो चाहिँ बामराङहरूको यस्तो ठाउँ ठाउँमा हाम्रो एरियामा चाहिँ यो मपलिङ एरियामा चाहिँ यस्तो बाँसहरूको बस्ने ठाउँ बनाएको छौँ कि हामीले। एउटा यहाँ छ होइन, यो सँगसँगै यता पर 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 पनि छ, अनि यहाँ माथि पनि छ। यस्तो यो हाम्रो वरिपरि एरियामा चाहिँ यो बाँसको बस्ने ठाउँहरू मान्छेहरू हिँड्दाखेरि थाकेको बेला बस्नुको लागि बिसाउने ठाउँहरू यसरी बाँसकोबाट बनाएको छ। अनि रोड चाहिँ हाम्रो यताबाट आएर यसरी जाने पनि हो खास चाहिँ। अनि अहिलेको यहाँको रोड चाहिँ बिग्रेर बनाउनुको लागि त्यहाँनिर सबैजना श्रमदानको लागि जाँदै हुनुहुन्छ। अनि अर्को रोड भनेको चाहिँ यो विकल्प अर्कोमा चाहिँ यो बाटो छ फेरि हाम्रो यस्तो आएर त्यहाँबाट घुमेर माथि यहाँ माथि चाहिँ स्कुल छ, त्यो स्कुलबाट यसरी निस्किने र दिक्कल जाने भन्ने हुन्छ। यो बाटोबाट पनि भेट्ने चाहिँ आखिर त्यो माथिको माथिल्लो बाटो, तर यो बाटो निकै छिटो छ हामीलाई चाहिँ होइन। यो एरियाको मान्छेलाई चाहिँ यताबाट पर घुम्नुपर्छ, यताबाट सर सिधै छ क्या बाटो। त्यही भएर चाहिँ यहाँ श्रमदान गरेर कम्ती अनि बाइक साइक गाडी साडी छिर्नुको लागि चाहिँ बाटो बनाउने भनेर श्रमदानको लागि जुटिराख्नु भएको छ। आज चाहिँ मौसम चाहिँ त्यस्तै छ, पुरै धुमिरहेको छ है। केटो चाहिँ अहिले श्रमदानको लागि सघाउनुको लागि एकछिन पर खोलातिर गएको छ, अनि म यतातिर पर गोरु छेक्दैछु। निकै रोडै रोड छ क्या, चढाउनुको लागि चाहिँ मजा छ क्या, ऊ पर देख्न सक्नुहुन्छ कस्तो मजाले चरिरहेको छ गोरुहरू है। अनि श्रमदान गर्ने भनेको चाहिँ त्योभन्दा परतिरको खोला छ, अहिले त्यहाँ पनि म जान्छु। अनि एउटा गोरु यहाँ छ, एकछिन श्रमदान गरेर आउँछु। गोरु हेरिदिँदै गरेँ भनिरहेको छ होइन, त्यही भएर चाहिँ म यहाँ गोरु यताबाट छेकिरहेको छु, केटो चाहिँ उतापट्टि गएको छ। अहिले म पनि एकछिनमा गोरु उता गयो भनेदेखि श्रमदान गरेको तपाईँहरूलाई भिडियो पनि एकछिन बनाएर खिचाएर देखाउन सक्छु, सायद जानु पनि सक्छु नजानु पनि सक्छु, गइहाल्यो भने पनि भिडियो आउने छ होइन। पुरै चरिरहेको छ क्या गोरु चाहिँ। मौसम पनि राम्रो छ आज चाहिँ, छाता पनि ओढ्नु परेको छैन, गर्मी पनि छैन होइन, पानी पनि परेको छैन, शीतल भइरहेको छ। अघि चाहिँ बरु अलिअलि गर्मी चाहिँ भइरहेको छ, महसुस भइरहेको छ, किन भन्दाखेरि अघि मैले यहाँ माथि लगाएको त्यो हुक्से फुकालेर अहिले यहाँ तल राखिरहेको छु। अनि गोरुहरू पनि मजाले चरिरहेको छ, एउटा गोरु यहाँ छ, दामी छ क्या भ्यू चाहिँ। फेरि म चाहिँ यो श्रमदान गरेको स्पटमा पनि आइसकेको छु। श्रमदान यहाँ पर खोलामा हुँदैछ, पर धमाधम मान्छेहरूको जनशक्ति धेरै राम्रै उपस्थिति राम्रै छ। म चाहिँ यो पालिको चाहिँ श्रमदानमा सहभागी भइनँ होइन, अनि त्यही भएर गोरु गोठाला गर्दैछु। हाम्रो चाहिँ घरको बाउ आउनु भएको छ श्रमदानको लागि, पुरै बाटो छेकिदिँदैछ। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ पुरै श्रमदान गरिरहेको। श्रमदान अब फेरि बाढी आयो भने के गर्ने, फेरि श्रमदान गर्ने?
अब अझै गरिँदैन होला अन्तिमै।
ए पुरै बाटो चाहिँ बिजोगै छ, पुरै श्रमदान गरेको देख्न सक्नुहुन्छ नि।
अब त यो मान्छेले गर्ने ठाउँै छैन क्या, ढुङ्गाहरू पनि सकियो, अब बाटो पनि छैन, त्यो भएको ढुङ्गा फुटाएर मान्छेले सक्ने अवस्था नै छैन। अब जाली भएर भने मात्रै बाटो देखिन्छ, नभए यो अब पुरानै साबिककै मूल बाटो।
मैले पनि त्यही भनेको, यो जति श्रमदान गर्दा हुँदैन, यसमा चाहिँ बजेट चाहिन्छ अलिकति, अनि जाली चाहियो।
जाली तलबाट पुरै जाली नभरेसम्म बाटो देखिँदैन। अब त्यो ढुङ्गा कताबाट फुटाएर बाटो देखिन्छ त्यो पारिपट्टि।
र त सबभन्दा विकल्प भनेको चाहिँ श्रमदान अब यति नै होला है। खास चाहिने भनेको चाहिँ यहाँ चाहिँ जाली र आर्थिक बजेट हो क्या अलिकति त्यस्तो। अब यहाँनिर पुरै श्रमदानको लागि तम्प्यार हुन्छ। मेरो चाहिँ पर गोरुले खाइसक्यो होला, म लागेँ। पर श्रमदानको थोरै क्लिप तपाईँहरूलाई भिडियो मात्रै अलिकति थोरै देखाएँ, धेरै देखाइनँ किनभने मेरो गोरु यतातिर थियो नि त होइन। फेरि मान्छे उता गएको बेला गोरु यतातिर टाफ ठोकेर बाली खाइदियो भने तनाव हुन्छ।
त्यही भएर चाहिँ केटो पनि उता सघाउँदैछ श्रमदानको लागि, त्यहाँ एकछिन सघाएर आउँछु भनेर गएको छ। अनि त्यही भएर म यताबाट छेक्नुपर्ने हुन्छ नि त गोरु होइन। गोरुहरू चाहिँ तर मेरो पछाडि त त्यतातिर देख्न सक्नुहुन्छ, यतातिर यो एरियातिर गोरुहरू यता छ, अगाडि आइसकेको रहेछ, एउटा यहाँ आइपुगिसकेको छ। मैले छाता यहाँ राखेर गएको थिएँ। पुरै हुस्सु लागिरहेको छ, डेन्जर हुस्सु छ हौ साथीहरू। खुट्टा के भयो
खुट्टा मेरो अहिले बिग्रेको 4 महिना भइसक्यो।
हो र?
अररी हान्छ।
ए अरू त गर्दैछ नि त होइन?
4 महिना गर्नु, 4 महिना भयो त मेरो खुट्टा बिग्रेको। ओह्रालो त झर्नै हुँदैन।
ए कति छ अब बाँकी?
पाटीका हलाउँदैछ।
ए हामी चाहिँ गोरु गोठाला गर्दै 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 अहिले यो बाटोभन्दा अलिकति आइपुगिसकेको छौँ। गोरु चाहिँ यतातिर छ हाम्रो, पुरै उहाँ परेर बसिरहेको छ गोरुहरू यतातिर होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसले चाहिँ यहाँनिर बाँस लिएर आएको छ। यो किन लिएको बाँस चाहिँ? भर्याङ घाँस गोरुलाई खुवा नि त। पानी परेर पुरै हामी चाहिँ यहाँ बसिरहेको छौँ। भने चाहिँ मसँग छाता पनि छ, यहाँनिर छाता पनि देख्न सक्छ तपाईँहरूले, यो छाता पनि छ। तर यहाँनिर चाहिँ यो बाइक पार्किङ गरेर राख्दाखेरि यो माथि गोठ बनाउनु भएको छ, त्यो गोठको उमा चाहिँ ओत लागेर बसिरहेको छ। छाना मुनि चाहिँ हाम्रो गोरुहरू चाहिँ यता पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ चरिरहेको छ पुरै मजाले पानीमा पनि। आज चाहिँ मैले छिट्टै गोरु बाँध्नुपर्ने छ। छिट्टै गोरु बाँध्नुको रिजन चाहिँ मेरो के छ भन्दाखेरि तपाईँहरूलाई म पछि भन्छु होइन, अर्को भ्लग्सहरूमा तपाईँले थाहा पाउनुहुन्छ। एउटा मैले टी सर्ट प्रिन्ट गर्दैछु मेरो भ्लगको लोगो सहितको, अनि त्यो चाहिँ स्पोन्सर गरेको, पछि स्पोन्सर गर्नेको सबै नामहरू म सबै तपाईँहरूलाई जानकारी गराउनै छु। किनभने त्यसको लागि त्यो टी सर्ट त जम्मा एउटा मात्रै हो, त्यो मलाई मात्रै हो कि।
त्यो
अनि कस्तो हुन्छ भनेर ट्राईको लागि एउटा छाप्नु लागेको, पछि भ्लग चल्दै गयो भने त फेरि अरू अरू पनि छापिन्छ होइन। अब अहिले त तत्काललाई चाहिँ त्यस्तो धेरै टी सर्ट नछाप्नु, जस्ट एउटा मलाई मेरो लागि मात्रै छाप्नु लागेको थिएँ।
हुर्काइको कहाँ जाँदैछ त?
अनि गोरु परिरहेको छ पुरै। अब एकछिन पानी रहिसके पछाडि अब 3 बजीतिर गोरु बाँध्नुपर्छ, फेरि लगभग लगभग 2 बजे छ, अझ 1 घन्टा पछाडि 1 घन्टासम्म गोरु हेर्छु म, अनि मात्रै बाँध्छु गोरु चाहिँ। पुरै वर्षा सुरु भइसकेको छ साथीहरू, पुरै पानी परिरहेको छ। गोरु चाहिँ अहिले पुरै घरतिर लाग्दैछ बाटोतिर। ऊ पर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पर गोरु चाहिँ जाँदैछ घरतिर। मैले बोलेको पनि आवाज सानसानो आइरहेको छ साथीहरू। अब चाहिँ गोरु पनि घर लानुपर्ने हुन्छ, अब पानीमा चढ्दैन गोरु होइन, गोरु घर लागिसकेको छ। अब हामी पनि गोरु लगेर घर जान्छौँ। मेरो छाता थियो अनि कविन्द्रको छाता थिएन र कविन्द्रले छाता लिनुको लागि तल घर झरेको छ। अब छाता लिएर आउँछ त्यसले, अनि त्यसपछि हामी दुईजना पनि लाग्छौँ। फाइनली हाम्रो छाता चाहिँ आइसकेको छ। अब यसरी चाहिँ ओढेर जानुपर्ने हुन्छ, छाताले पुरै पानी परेर तनाव छ। अहिले चाहिँ हामीले गोरुहरूलाई घर लाने तर्खरमा छौँ। गोरु पर पुगिसकेको छ, कविन्द्रले गोरु खेद्दैछ, पानी पुरै परिरहेको छ साथीहरू। मैले पनि यहाँ छाता उडिरहेको छु, कविन्द्रले पनि छाता उडिरहेको छ। मौसम धेरै च्यालेन्जिङ नै छ यतिखेर चाहिँ, पुरै पानी पर्ने रहने आउने फेरि रहने। अघिसम्म चाहिँ एकदमै मौसम राम्रो थियो साथीहरू, एक्कासी पानी पर्दैन हेर्नु न, तनाव बनाइदियो। अब हामी चाहिँ गोरुलाई घरतिर लाँदैछौँ।
सो साथीहरू, आजको हाम्रो गोठालाको भ्लग्स पनि अब सकिन सकिन लागिसकेको छ। जसले मेरो भिडियो हेर्नुभयो यो गोठालाको भिडियो, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो खालको कन्टेन्टहरू लिएर आउने नै छु। त्यही भन्दै अहिलेको चाहिँ त्यो आजको भ्लग्सबाट चाहिँ म छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog. Bye साथीहरू।